आज 2083 साल साउनको 2 गते शनिबारको दिन नेपालको अत्यन्तै प्रसिद्ध यो पशुपतिनाथ मन्दिरको एरियामा म आइपुगेको छु र यस पशुपतिनाथ मन्दिरको एरियामा आइसकेपछि आज यो साउनको 2 गते शनिबारको दिन यहाँ पशुपतिनाथको दर्शन गर्नको लागि विभिन्न स्थानबाट विभिन्न ठाउँबाट यहाँ धेरै मात्रामा भक्तजनहरूको उपस्थिति भएको हामीले देखिरहेका छौँ र यो दृश्य यहाँहरूलाई पनि मैले देखाउन लागिरहेको छु। र यो भिडियोलाई अन्तिमसम्म हेरेर पशुपतिनाथको आसपासमा भएका दृश्य र पशुपतिनाथको मन्दिरको छेउछाउमा भएका मठ मन्दिरहरू, शक्तिपीठहरू के के रहेका छन् त म त्यो कुराहरू यहाँहरूलाई देखाउने र जानकारी गराउने कोसिस गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। विशेष गरी हरेक मठ मन्दिर, हरेक शक्तिपीठहरूमा बिदाको समय र विभिन्न यो तिथि अनुसार भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ भने अब यो महिना भनेको हिजोबाट साउन महिना सुरु भएको छ र यो साउन महिनामा विशेष गरी मठ मन्दिरहरू, शक्तिपीठहरूमा चाहिँ भक्तजनहरूको उपस्थिति प्राय देखिने गरिन्छ। यो गेट मन्दिरभित्र प्रवेश गर्ने ठाउँ रहेको छ। यो पशुपतिनाथको आँगनबाट यो बगिरहने नदी यो बागमती नदी रहेको छ। यो दृश्यमा यहाँहरूले जुन यो पारिपट्टि देखिरहनु भएको मन्दिर छ, यो मन्दिर चाहिँ पशुपतिनाथको मन्दिर रहेको छ भने यो एरिया सबै पशुपतिनाथको मन्दिरको आसपासमा भएका दृश्यहरू पनि यस्ता रहेका छन्। यो नदी बागमती नदी रहेको छ। यस पशुपतिनाथको एरियामा यो विशाल चट्टानहरू पनि रहेका छन्। बागमती खोलाको किनार र पशुपतिनाथको मन्दिरको छेउछेउमा यसरी विशाल र बलिया चट्टानहरू पनि रहेका छन् र यस चट्टानमा यसरी टाँसेर बनाइएका घरहरू पनि रहेका छन् भने यस घरहरूमा विशेष गरी साधु सन्तहरू बस्ने गरेको छ। यस बागमती नदीको किनारमा धेरै ऐतिहासिक पौराणिक कुराहरू पनि हामी देख्न सक्छौँ। पशुपतिनाथको आसपासमा यो कतिपय चर्चा परिचर्चामा नसुनिएको र नदेखिएका यी ऐतिहासिक पौराणिक मठ मन्दिर र गुफाहरू पनि रहेका छन् यस एरियामा। र यस पहराभरि धेरैवटा गुफाहरू रहेका छन्, ऐतिहासिक गुफाहरू रहेका छन्, तपस्या गर्ने गुफाहरू रहेका छन् र पौराणिक कालमा ऋषिमुनिहरूले मोक्ष प्राप्त गर्नको लागि यस पहरामा रहेका गुफाहरूमा तपस्या गरेर मोक्ष प्राप्तिको लागि ऋषिमुनिहरू बसेको थियो भन्ने कुराहरू पनि सुन्नमा आएको छ भने यो भित्ताभरि गुफाहरू पनि रहेका छ।